असारको मध्यरातमा रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी हिमबाढीले गाउँबस्ती उजाड पारेको छ, सपनाहरू बगाएको छ र मानव त्रासदीको अर्को अध्याय लेखिएको छ। अहिले देशभर शोक छ, किनकि बेपत्ता भएकाहरूमध्ये थप 2 जनाको शव फेला परेका छन्, जसले मृत्यु हुनेको सङ्ख्या 11 पुर्याएको छ। तर यो प्राकृतिक ताण्डवको पछाडिको वैज्ञानिक रहस्य बल्ल खुल्न थालेको छ। जल तथा मौसम विज्ञान विभागले उपग्रहबाट प्राप्त तस्बिरहरूको विश्लेषणपछि हिमताल विस्फोट GLOF बाटै यो महाविनाश भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। मानवीय क्षति र अभूतपूर्व खोजको यो खबरले तपाईँको मन छुन सक्छ र जलवायु परिवर्तनको डरलाग्दो वास्तविकतालाई फेरि एकपटक उजागर गरेको छ। रसुवाको भोटेकोशी नदी तिब्बततर्फ लेन्दे खोला भनिने मा आएको बाढीमा परेर बेपत्ता भएका मध्ये थप 2 जनाको शव फेला परेको छ। एकजनाको चितवनको इच्छाकामना गाउँपालिका 6 स्थित काली खोलामा र अर्का व्यक्तिको नवलपरासी जिल्लाको विनय त्रिवेणी गाउँपालिका 7 स्थित ब्यारेज पुलमा शव फेला परेको हो। यससँगै बाढीमा परेर मृत्यु हुनेको सङ्ख्या 11 पुगेको छ। यसअघि 4 जनाको शव र 5 जनाको मानव अङ्ग विभिन्न स्थानमा फेला परेका थिए। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका सुरक्षाकर्मीको टोलीले भोटेकोशी र त्रिशुलीको दुवै किनारमा खोजी कार्य जारी राखिएको छ। बाढीको कारण सडक अवरुद्ध भएकाले सशस्त्र प्रहरी लगायतको सुरक्षा फौजले अस्थायी पदमार्ग बनाई थप 143 जनालाई सुरक्षित गन्तव्यतर्फ पुर्याएको छ। हालसम्म बाढीको चपेटामा परेका 12 जनाको हेलिकप्टर मार्फत उद्धार भएको छ। बाढीले तिब्बततर्फ अड्किएका 91 जना नेपालीलाई केरुङमा चिनिया सरकारको पहलमा खाना बस्नको व्यवस्था मिलाएको सशस्त्र प्रहरी बल नेपालले जानकारी दिएको छ। बाढीमा परेर बेपत्ता भएका मध्ये 9 जनाको अवस्था अझै अज्ञात छ। बाढीमा परेर 3 सुरक्षाकर्मी सहित 14 जना नेपाली र 6 जना चिनिया नागरिक बेपत्ता भएका थिए। फेला परेका शवमध्ये अहिलेसम्म एकजनाको मात्र पहिचान खुलेको छ। बाँकी शव र मानव अङ्ग त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। जल तथा मौसम विज्ञान विभागले पनि असार 24 गते बिहान रसुवामा हिमबाढी आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। बाढी आएको 2 दिनपछि असार 26 गते विभागको बाढी पूर्वानुमान महाशाखाले उपग्रहबाट प्राप्त तस्बिरहरूको विश्लेषणको आधारमा हिमताल विस्फोटबाट बाढी आएको प्रारम्भिक निष्कर्ष निकालेको जानकारी दिएको हो। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले असार 26 गते विज्ञप्ति निकालेर हिमताल विस्फोट ग्लेसियल लेक आउटबर्स्ट फ्लड ग्लफबाट रसुवामा बाढी आएको जानकारी दिएको हो। तर असार 24 गते नै मुस्ताङमा आएको बाढीबारे भने बाढी पूर्वानुमान महाशाखा मौन छ। महाशाखाका अनुसार बाढी आउन अघि अर्थात् असार 21 गते लिएको normalise difference water index NDWI तस्बिरमा रसुवागढी क्षेत्रको एक हिमनदीको माथिल्लो भागमा ताल स्पष्ट देखिएको थियो। तर बाढी आएपछिको तस्बिर असार 24 गते बिहान 10 बजे र 45 बजे लिएकोमा सो ताल पूर्ण रूपमा हराएको देखिन्छ। यस आधारमा विभागले उक्त ताल फुटेर पानी बाहिरिएको र त्यो पानी तल झरेर भोटेकोशी नदीमा मिसिएर अचानक बाढी आएको ठहर गरेको हो। Normalise difference vegetation index NDVI विश्लेषणले पनि बाढी अघि पछिको अवस्थाबीच उल्लेख्य अन्तर देखाएको छ। असार 21 र 24मा लिएका तस्बिरहरूको तुलना गर्दा ताल क्षेत्र घटेको स्पष्ट देखिन्छ, जसले हिमतालबाट पानी निस्किएको पुष्टि गर्ने महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, उपरोक्त विवरणहरूको आधारमा जल तथा मौसम विज्ञान विभाग हिमताल विस्फोटबाटै यस बाढी सृजना भएको प्रारम्भिक निष्कर्षमा पुगेको छ। यस सन्दर्भमा मित्र राष्ट्र चीनबाट थप स्थलगत प्रतिवेदन प्राप्त हुने अपेक्षा पनि महाशाखाले गरेको छ। आगामी दिनमा भू उपग्रह मार्फत प्राप्त हुन सक्ने अन्य तस्बिरहरूले समेत थप पुष्ट्याइदिन सक्ने भन्दै महाशाखाले आधिकारिक जानकारी पनि अपडेट गर्दै जाने जनाएको छ। तिब्बत, चीनको तिब्बत हुँदै रसुवा भएर बग्ने भोटेकोशी नदीमा मङ्गलबार बिहान करिब 3 बजीतिर लेदो सहितको विनाशकारी बाढी आएको थियो। यो बाढीमा परि हालसम्म 12 जनाको मृत्यु र 9 जना बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सोही बाढीले रसुवागढीमा मित्रे पुल बगाउँदा नेपाल चीन व्यापारिक नाका विच्छेद भएको छ भने टिमुरे भन्सार यार्डमा राखिएका 100 भन्दा बढी गाडीहरू, जलविद्युत आयोजना र सडकमा क्षति पुगेको छ। बाढीले रसुवागढीमा मित्रे पुल बगाउँदा नेपाल चीन व्यापारिक नाका विच्छेद भएको छ। टिमुरे भन्सार सयौं गाडीहरू र जलविद्युत आयोजनाहरूमा भयानक क्षति पुगेको छ। यो विनाश र वैज्ञानिक खुलासाले हामीलाई गम्भीर प्रश्नहरू सोच्न बाध्य बनाएको छ। के हामी यस्ता अकल्पनीय प्राकृतिक प्रकोपहरूको लागि तयार तत्पर छौँ? जलवायु परिवर्तनले ल्याउने विकराल चुनौतीहरूको सामना गर्न सरकार र जनताको तयारी कस्तो छ? र अझै बेपत्ता रहेका 9 जनाको खोजी कार्य जारी रहँदा के हामीले उनीहरूलाई सकुशल भेटाउन सक्नेछौँ? भोटेकोशीको यो दर्दनाक कथाले हामी सबैलाई सावधान बन्न र प्रकृतिको शक्तिलाई सम्मान गर्न सन्देश दिएको छ। यो खबरलाई जति सक्दो धेरै सेयर गरौँ ताकि मानवीय त्रासदी र जलवायु परिवर्तनको यो तितो सत्य सबै सामु पुगोस्।
बजार आतंकमाथि सरकारी झापट, मूल्य सूची लुकाउने र रिलेबलिङ गर्ने दुई कम्पनीलाई 2,25,000 जरिवाना, उपभोक्ताहरूलाई ठग्ने ठगहरू सावधान। नेपाली बजारमा यति बेला उपभोक्ता संरक्षण र पारदर्शिताको एउटा ताजा अभियान सुरु भएको छ, जसले कालो बजारी र ठगी धन्दामा संलग्नहरूलाई कडा चेतावनी दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बिहिबार दुई ठूलो उद्योग तथा फर्मलाई 2,25,000 रुपियाँको कठोर जरिवाना तिराएको छ। यो कारबाहीले बजारमा मनोमानी गर्दै आएका व्यवसायीहरूलाई कानुनको डन्डा देखाएको छ। विभागको अनुगमन टोलीले नियमित अनुगमन अन्तर्गत बिहिबार 16वटा फर्म तथा उद्योग अनुगमन गरेको थियो। यस क्रममा काठमाडौँ महानगरपालिका 1 नक्सालमा रहेको मसल फर्म स्टोरलाई 2,05,000 रुपियाँ जरिवाना र टोखा नगरपालिका 11 को शिवम सोनु ट्रेडर्सलाई 20,000 रुपियाँ जरिवाना तिराएको हो। यी दुई कम्पनीमाथि लागेका आरोपहरू गम्भीर छन्, जसले उपभोक्तालाई कसरी प्रत्यक्ष ठगी गर्दैछ भन्ने देखाउँछ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दिएको जानकारी अनुसार जरिवाना गरिएका यी दुई कम्पनीले आफ्ना उत्पादनमा मूल्य सूची र दर्ता प्रमाणपत्र नराखेको, एमआरपी अधिकतम खुद्रा मूल्य नराखेको, उत्पादनहरूमा रिलेबलिङ पुनः लेबल लगाएको, गुणस्तर, परिमाण र मूल्य र नापतोलमा हेरफेर गरेको जस्ता गम्भीर कसुर गरेका थिए। अझै चकित पार्ने कुरा त यो छ कि यी कम्पनीहरूले अनुगमन टोलीलाई अनुगमनमा समेत असहयोग गरेका थिए, जसले उनीहरूको बदनियतलाई थप पुष्टि गर्छ। जब कुनै व्यवसायीले आफ्नो उत्पादनको मूल्य सूची लुकाउँछ, एमआरपी राख्दैन वा गुणस्तरमा हेरफेर गर्छ, तब त्यसको सिधा असर आम उपभोक्ताको स्वास्थ्य र खल्तीमा पर्छ। यो जरिवाना सानो रकम मात्र होइन, यो उपभोक्ता ठगी विरुद्ध सरकारी एक्सनको ठुलो झट्का हो। यी दुई कम्पनीलाई जरिवाना तिराउनको साथै विभागले आज अनुगमन गरेका मध्ये 6वटा उद्योग तथा फर्मलाई 3 दिनभित्र व्यवसायीसँग सम्बन्धित सम्पूर्ण कागजात लिई विभागमा उपस्थित हुन कडा निर्देशन दिएको छ। यसले यी फर्महरूमाथि थप छानबिन हुन सक्ने सङ्केत गर्छ। यस्तै 8वटा उद्योगलाई सामान्य निर्देशन दिएर सचेत गराएको छ। पछिल्लो समय विभागले बजार पारदर्शी बनाउन र उपभोक्ता ठगिनबाट जोगाउन एमआरपी सहित लेबलले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै बजार अनुगमनलाई तीव्र बनाएको छ। यो अभियानले उपभोक्ताहरूलाई सचेत गराउन र व्यवसायीहरूलाई कानुनको दायराभित्र रहन बाध्य पार्ने अपेक्षा गरिएको छ। एमआरपी र लेबल नहुँदा उपभोक्ताहरूलाई जथाभावी मूल्यमा सामान बेचेर ठगी गर्ने प्रवृत्ति बढेको थियो, जसलाई अब नियन्त्रण गर्ने प्रयास भइरहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चालेको यो कदम साना माछालाई समातेर ठुला माछालाई चेतावनी दिने प्रयासको रूपमा हेर्न सकिन्छ। के यो जरिवाना र निर्देशनले बजारमा व्यापक सुधार ल्याउन सक्छ? के अनुगमनको यो तीव्रता दिगो रहला? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के अब नेपाली उपभोक्ताहरूले ठगी र कालोबजारीबाट वास्तवमै मुक्ति पाउलान्? सरकारको यो एक्सनले बजारमा डर पैदा गरेको छ र यो डर नै उपभोक्ता अधिकारको रक्षाको पहिलो कवच बन्न सक्छ। आम नागरिकले अब आफ्नो किनमेल गर्दा मूल्य सूची, एमआरपी र उत्पादनको गुणस्तरमा ध्यान दिनुपर्छ र कुनै पनि अनियमितता भेटिएमा तत्काल सम्बन्धित निकायमा खबर गर्नुपर्छ। अब यो अभियानले नेपाली बजारलाई कतिको स्वच्छ बनाउँछ त्यो भने हेर्न बाँकी नै।